नमस्कार साथीहरु, टेक्निकल सुनिलमा धेरै धेरै स्वागत छ। आजको भिडियोमा म बताउन गइरहेको छु कि हाम्रो मोबाइल फोनमा रहेको 3 यस्तो सेक्रेट सेटिङको बारेमा जुन धेरैलाई थाहा नहुन सक्छ र त्यो सेटिङलाई थाहा भई युज गर्नुभयो भने तपाईहरुलाई धेरै फाइदा हुनेछ भनेर पनि पुरा विश्वास लिएको छु। मोबाइल फोनको 3 सेक्रेट सेटिङको बारेमा जान्नको लागि साथीहरु भिडियोलाई लाइक गर्नुहोस् अनि भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस्। यदि तपाईहरु हाम्रो च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस् र बेल आइकन प्रेस गरी अलमा क्लिक गर्नुहोस्। साथीहरु यो सबै गर्नलाई फ्री छ, यसैबाट सम्पूर्ण टेक्निकल भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिला पाउनुहुनेछ। पहिलो नम्बरमा छ म्याग्निफिकेसन। हो साथीहरु, म्याग्निफिकेसन हाम्रो मोबाइल फोनको सेटिङमा नै छ, तर धेरै साथीहरूलाई थाहा नहुन सक्छ म्याग्निफिकेसन के हो र यसलाई एक्टिभ गर्दा अथवा अन गर्दा यसले के काम गर्छ भनेर। यसको कामको बारेमा जानकारी दिनुपर्दा साथीहरू, हाम्रो मोबाइलमा रहेको कुनै पनि मसिनो अक्षरहरू अथवा कुनै एप्लिकेसन र कुनै लोगोहरूलाई हामीले जुम अथवा म्याग्निफाई गरेर हेर्न मिल्छ, जसको लागि हामीले पावर भएको चस्मा प्रयोग गरिरहेको हुन्छ। यो म्याग्निफिकेसनको अप्सनलाई कसरी अन गर्ने त, आउनुहोस् साथीहरू जानौँ। सबैभन्दा पहिला सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि साथीहरू स्क्रोल डाउन गर्नुहोस्। स्क्रोल डाउन गरिसकेपछि साथीहरू यहाँ एसेसिबिलिटीको अप्सन तपाईहरुले देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरू यहाँ फर्स्टमा भिजनको अप्सन छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरू यहाँ स्क्रोल डाउन गर्नुहोस्। स्क्रोल डाउन गरिसकेपछि साथीहरू यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ म्याग्निफिकेसनको अप्सन, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरू यहाँ अफ छ, यसलाई अन गर्नुहोस्। अन गरिसकेपछि साथीहरू म्याग्निफिकेसन के हो र यसले कसरी युज गर्ने भनेर केही आर्टिकलहरू यहाँ तल तपाईहरुले देख्न सक्नुहुन्छ, यो पनि पढ्न सक्नुहुन्छ तपाईहरुले। यदि तपाईहरुले म्याग्निफिकेसनको अप्सनलाई फेला पार्नु भएन अथवा भेटाउनु भएन भने साथीहरू यहाँ सेटिङको माथि सर्च बक्स छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरू यहाँ म्याग्निफिकेसन भनेर सर्च गर्नुहोस्। सर्च गरिसकेपछि साथीहरू यहाँ फर्स्ट नम्बरमै आउनेछ। अन गरिसकेपछि साथीहरू म्याग्निफाई अथवा जुम गर्नको लागि हामीले स्क्रिनमा 3 चोटि क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि साथीहरू यो जुम हुन्छ अथवा म्याग्निफाई हुन्छ। यसलाई अझै पनि म्याग्निफाई गर्न, जुम गर्न मिल्नेछ। यसलाई नर्मल बनाउनको लागि साथीहरू फेरि 3 चोटि क्लिक गर्नुहोस्, नर्मल हुन्छ। दोस्रो नम्बरमा छ नोटिफिकेसन ब्लक। हाम्रो मोबाइल फोनमा धेरै किसिमको एप्लिकेसनहरू हुन्छ, जुन एप्लिकेसनहरूबाट हामीलाई बारम्बार नोटिफिकेसनहरू सेन्ड गरिरहेको हुन्छ, जसले गर्दा हामीलाई इरिटेट लाग्न सक्छ। त्यसकारण साथीहरू कुनै पनि एप्लिकेसनको नोटिफिकेसनलाई हामीले ब्लक अथवा बन्द गर्न सक्छौँ। त्यसको लागि साथीहरू सिम्पली सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि साथीहरू यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ नोटिफिकेसनको अप्सन, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरू यहाँ तपाईहरुको मोबाइलमा रहेको एप्लिकेसनहरू सो गरिनेछ। यदि साथीहरू सबै एप्लिकेसनको नोटिफिकेसनलाई बन्द गर्न चाहनुहुन्छ भने यहाँ एउटा अप्सन छ अल एप्सको अप्सन, यसमा क्लिक गरी सबै एप्लिकेसनहरूको नोटिफिकेसनलाई बन्द गर्न सक्नुहुन्छ। यदि तपाईहरु एक दुईवटा एप्लिकेसनहरूको नोटिफिकेसनलाई बन्द गर्न चाहनुहुन्छ भने यहाँबाट सर्च गरी तपाईहरुले बन्द गर्न सक्नुहुनेछ। तेस्रो सेटिङ छ स्क्रिन पिनिङ। हो साथीहरू, यो अप्सनले मोबाइलको सेक्युरिटीको काम गर्छ, जस्तो कि हामीले साथीहरू अथवा कसैलाई कल गर्नलाई एकछिन मोबाइल दिन्छौँ। तपाईँ चाहनुहुन्छ कि जसलाई मोबाइल तपाईँले दिएको थियो त्यो मान्छेले जस्ट कल मात्रै गरोस्, अरू कुनै एप्लिकेसनहरू नचलाओस्। यो अप्सनको मद्दतले गर्न सक्छ। यसलाई युज गर्नलाई साथीहरू सिम्पली सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि साथीहरू यहाँ स्क्रोल डाउन गर्नुहोस्। स्क्रोल डाउन गरिसकेपछि साथीहरू यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ सेक्युरिटीको अप्सन, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरू स्क्रोल डाउन गर्नुहोस्। स्क्रोल डाउन गरिसकेपछि साथीहरू यहाँ अदर सेक्युरिटी सेटिङको अप्सन छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरू स्क्रोल डाउन गर्नुहोस्। स्क्रोल डाउन गरिसकेपछि साथीहरू यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ पिन विन्डोजको अप्सन, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरू यो अफमा हुन्छ, यसलाई अन गर्नुहोस्। अन गरिसकेपछि साथीहरू यहाँ सेकेन्ड अप्सन छ ask for pattern before unpinning, यसलाई पनि अन गर्नुहोस्। यसलाई अन गरिसकेपछि साथीहरू यसलाई कसरी युज गर्ने, केमा युज गर्ने भनेर यहाँ तल केही आर्टिकलहरू छ, तपाईहरु यसलाई पनि पढ्न सक्नुहुनेछ। तपाईहरुले कसैलाई कल गर्नलाई मोबाइल दिनुभयो र तपाईहरु चाहनुहुन्छ त्यो व्यक्तिले त्यो कल मात्रै गरोस्, अरू एप्लिकेसनहरू नचलाओस् भन्न चाहनुहुन्छ भने सिम्पली फोनको अप्सनमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरू रिसेन्टको बटनमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरू यसलाई स्लाइड अन गर्नुहोस्।
यसलाई स्लाइड अन गरिसकेपछि साथीहरु, यहाँ तल तपाईहरुले एउटा पिन गर्ने एउटा आइकन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरु, यहाँ ओके को अप्सन छ, यसमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि साथीहरु, तपाईको मोबाइलमा त्यो व्यक्तिले जस्ट कलको अप्सनलाई मात्र युज गर्न सकिन्छ, अरू कुनै एप्लिकेसन अथवा केही पनि चलाउन सकिन्न। साथीहरु, अनपिन गर्नलाई मोबाइलमा रहेको रिसेन्टको बटन र ब्याकको बटनलाई एकैचोटि थिच्नुहोस्, अनपिन हुनेछ। साथीहरु, आजलाई यति नै। भिडियो मन परे लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। यस्तै किसिमको भिडियोहरू सबैभन्दा पहिला हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि बेल आइकन प्रेस गरी अलमा क्लिक गर्नुहोस्। जय नेपाल।